राधे सबैलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल दिग्दर्शनमा। आज पनि हामी पुनः श्री स्वस्थानी व्रत कथा लिएर आइसकेका छौँ। सबैले आफ्नो मनलाई एकचित्त बनाएर श्री स्वस्थानी माताको ध्यान गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ अस्मद्गुरुभ्यो नमः। श्री स्वस्थानी देव्यै नमः। बोलिए श्री स्वस्थानी माताको जय होस्, श्री साम्ब सदाशिव भगवानको जय होस्। आज 20औं अध्याय रहेको छ। सबैले आफ्नो मनलाई एकचित्तमा लगाएर श्री गोमाको जन्मको बारेमा उपाख्यान रहेको छ। सबैले श्री स्वस्थानी माताको चरणलाई सम्झेर ध्यान गर्नुहोला र कथा श्रवण गर्नुहोला। हे अगस्त्य मुनि, अर्को मंगलबारको बिहान पूजा प्रार्थना सकेपछि सिद्धि विनायकको मूर्ति भन्न थाल्यो। हे शिवभट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्वलोकमा सुख सङ्गीति नामको गन्धर्व थियो। त्यसकी प्रमोदिनी नामकी छोरी थिए। त्यस्तै सुशील गन्धर्वकी सुशीला अनि स्वरवेदीकी सुस्वरा तथा चन्द्रकान्तकी सुतारा एवं सुप्रभकी चन्द्रिका नामका छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानौ कि ती चन्द्रमाबाट निस्केका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका अति राम्रो केश भएका थिए। चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लित सञ्चार गर्दछ, उस्तै गोरो उनको दर्शनले हेर्नाले आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानौ उनीहरू सुन्दरताको डल्लो बाटै पैदा भएका जस्ता अति राम्रो रूप भएका हेरिरहँ जस्ता थिए। उनका कोच कुम्भ गोला गोला र उठेका ठाडा थिए। मानौ ती वैशाख महिनामा कमल जस्तै लाग्दथे। नयाँ पालुवाहरूले शोभिएका लहरा झैँ नयाँ यौवन छल्किएर ती अत्यन्तै सुन्दर थिए। तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। यसै कारण उनको चमक पनि सुनको जस्तै थियो। ती सुनैकै अलंकारले शोभिएका थिए। तिनीहरूको सुनले बनेको चम्पाका फूलको माला लगाएका थिए अनि सुवर्णकै वर्णका गुणकेसरीका फूलहरूको लहराले चुल्ठो सजाएका थिए अनि सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै सातै स्वर समूहमा हावभावमा नाना प्रकारका मूर्छना यानि स्वर विशेषमा, ढोलकमा ताल दिने विनोदमा, बाँसुरी मुरली वीणा बजाउनमा, भिन्न भिन्न स्वरमा मादल बजाउनमा, नाना भाँतीका नाच नाच्नमा, विविध प्रकारका चित्र बनाउने लहरमा, त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण थिए। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वनक्रीडामा मुग्ध थिए। ती कन्या आफ्ना आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचामा डुलफिर गर्थे। यस्तैमा एक समयमा लहरले नै त्यहीँ पाँचै कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फुलहरू टिप्ने बटुल्ने गर्थे। यस्तैमा कुनै दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूले त्यस तलाउ यानि सरोवरमा राम्रा राम्रा सुनका कोष जस्ता कमलहरू फुल टिपेर ती राम्रा फुलहरू लिएर वैदुर्य मणि तथा शुद्ध स्फटिक र स्वच्छ स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरी अनि चुपचाप त्यहाँको सुन मिलेका बालुवाहरूको भुइँमा सानो ढिस्को उठाएर पार्वतीको मूर्ति बनाउँदा भए। अनि केसर मिलेको सेतो चन्दनले सिँगारिएकी ती पार्वतीलाई राम्रा राम्रा कमलका फुलहरूले र नाना प्रकारका उपचार धूप दीप नैवेद्य आदिले पूजा गर्दा भए।
अत्यन्त भक्तिभावले भरिएका ती कुमारीहरूले नाना प्रकारका ताल यानि बाजाको ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृगनयनीहरूले गान्धार स्वरको आश्रय अर्थात् उत्थान गरेर खुब राम्रो स्वरले तीखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भरिएको सुरिलो स्वरको अति उत्तम थियो। हर्षको रस वर्षाउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेला तब त्यो आच्छोद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिका छोरा प्रसिद्ध बेटा उहाँ आए। उनको रूपले रूपको सीमालाई नाघेको थियो। उनको मुखमण्डलमा अत्यन्त राम्रो थियो। उनका आँखा कमलका फुलको पात जस्ता विस्तृत थिए। उनी युवा अवस्थाका थिए। उनको छाती चौडा थियो। उनका हात लामा लामा अति सुन्दर थिए। उनी केही श्याम वर्णका थिए, मानौ उनी दोस्रो कामदेव नै हुन् कि जस्ता थिए। उनी ब्रह्मचारी थिए। उनको शिरमा यामानको टुप्पी शोभायमान थियो। हातमा दण्ड लिएका उनी मानव धनुष लिएका कामदेव जस्तै थिए। उनले मृगचर्म वस्त्र धारण गरेका थिए। जनै पहिरिएका थिए। सुन जस्तो चम्कने मुजको मोटो कन्धनी पनि कम्मरमा धारेका थिए। त्यही त्यस तलाउको तटमा ती बालाहरूले ती ब्रह्मचारी बटुकलाई देखेर एकाएक आश्चर्यचकित भएका छँदा अत्यन्त रमाएर हाम्रा आँखाको अतिथि समान यो को होला भनी ठानेर टुल्लाउँदै सोच्न थाले। अनि ती बालाहरूले आफ्नो नाचगान छोडेर तिनीलाई एक एक टक हेर्दा हेर्दै ब्यादाले हरिणीहरूलाई बाणले बेधे झैँ तिनीहरूलाई पनि काम बाणले बेधिए। उनलाई देखेर लट्ठ भएका ती पाँचै कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परेर हडबडाउँदै हरे हेर हेर यस्तो भन्न थाले। अनि आफ्ना कमल कोष जस्ता बडा बडा आँखाले बारम्बार तिनलाई मनमनै पूजा गरेर अर्थात् हेरिरहेर त्यसपछि ती कन्याहरूले परस्परमा विचार गर्न थाले, यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिई किन घुम्थे? यदि अश्विनी कुमार देवता भएका भए निश्चय नै ती दुवै भाइ साथमै रहन्थे। त्यसकारण कि त यी गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा इच्छा अनुसार रूप धारेका कुनै सिद्ध हुन् अथवा यी कुनै ऋषि पुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा यो कोही होस्, पक्कै पनि ब्रह्माजीको हाम्रै लागि सृष्टि गरेका हुन्। जस्ता प्रकारले भाग्यमानीहरूको लागि पूर्वजन्ममा कर्मानुसार खजना प्राप्ति हुन्छ, त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गको लहरले चित्त पग्लेकी पार्वतीले यी उन्मत्त वर पठाएकी हो। त्यसकारण यस वरलाई मैले बरे, तैँले बरिस, मैले पनि बरे, तिमीहरूले मात्रै बर्ने, मैले पनि बरे, म किन छोडौँ, मैले पनि बरे, तिमीहरूभन्दा म के कम, लौ मैले पनि बरे भन्दै यस्ता प्रकारले ती पाँचैवटीले परस्परमा बोलिरहेको बेलामा त्यहाँ तिनीहरूको त्यस्तो कुरा सुनि ती महर्षि कुमार आफ्नो मध्याह्न नित्यक्रिया सकेर अनि ती बटुक प्रसिद्धले पनि तिनको कुरा आफ्नो हृदयमा विचार गरेर यो विघ्न आइलाग्यो भन्ने ठाने। किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू पहिलेका जो सिद्ध मुनिहरू अनि ती योगबल भएका योगीहरू पनि अबला युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गरिसकेका छन्। धनुषधारी कामदेवले आँखी भुइँमा बलियो धनुषबाट छाडेका युवतीहरूको नेत्ररूपी तीखो बाणले हानिएपछि कसको मन रूपी मृग ढल्दैन र नीतिपूर्वकको धैर्य तबसम्म मात्र रहन सक्छ, तबसम्म मात्रै जनताको भय भइरहन्छ, तबसम्म मात्रै चित्त अत्यन्त डर रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म नै तपको तुजुक रहन्छ, तबसम्म मात्रै मनुष्यले यम नियम आदिको पालना गर्न सक्छ, जबसम्म अत्यन्त नशिला ती वनिता युवतीहरूको कर्के हेराई रूपी बाणले मनुष्य मोहमा पर्दैन अर्थात् बेहोस हुँदैन। युवतीहरूको मिठा मनोहर नखराले विषयमा हिरक्क हुने जनहरूको मनलाई मोहित गराउँदछन्, एकदम उन्मत्त बनाउँछन्। तसर्थ अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि उन्मत्त बनाउँछन्। तसर्थ कुन उपायले यो मेरो यो आश्रम धर्मको रक्षा हुन सक्छ? मासु रगत मलमूत्रले बनेको अति अपवित्र घिनलाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मूढ चित्त भएका कामुकहरूले संयमी धेरै विचारवान जनले तिनका लट्ठिएर रमण गर्नु हुँदैन। किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीको संसर्ग नै आश्रम धर्ममा रहनेहरूका लागि भयङ्कर हुन्छ है भनेर बताएका छन्। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तकैमा म घर गइहाल्छु भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए कि उत्तिखेर ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारीको नगिचे आएर आफ्ना दायाँ बायाँ हातले बन्धनले अङ्गालो हाले अनि विनयपूर्वक बिन्ती गरे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँ बलिनु भयो, यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। ती कन्याहरूले यस्तो प्रकारले विनय गरिएका तथा तिनका बाहुमा पासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ, किन्तु गुरुकुलमा ब्रह्मचार्यमा रहेको अनि वेदको अभ्यास तल्लीन भएको मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्छ। यसकारण हे कन्या हो, अहिले यो विवाह गर्नु मेरो धर्म होइन भन्ने म ठान्दछु। ती ब्रह्मचारी बटुक प्रसिद्धको यस्तो कुरा सुनेपछि तब ती कन्याहरूले वैशाखमा साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झैँ तिनलाई मिठा मिठो बोलीले भने, धर्मले धन, धनले गृहस्थाश्रम, गृहस्थाश्रमले धर्मको फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निश्चय छ भने विद्वानहरूले ठोकुवा गरेका छन्। धर्मको अधिकताको उही गृहस्थाश्रममा जमाउने काम तपाईँका सम्मुख उपस्थित भएको छ। यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नुपर्छ, तब यो भूमि नै स्वर्गभूमि जस्तै हुन्छ। तिनीहरूको त्यस्तो वचन सुनेर ती प्रसिद्ध ब्रह्मचारीले गम्भीर वाणीले भने, तिमीहरूको कुरो साँचो हो, किन्तु म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै विवाह आदि कर्म गर्नेछु। त्यसै बीचमा आफै बाटो भएर विवाह म गर्दिन। उनले यति भनेपछि फेरि ती कन्याहरूले, हे सुन्दर, तपाईँ सचमुच मूर्ख प्रतीत हुनुहुन्छ भने दिव्य औषधि, दिव्य रसायन, खानीको सिद्धि, उत्तम कलाहरू, सुन्दरी स्त्रीहरू, मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् त बुद्धिमानले यस्ता कुराहरूलाई छोड्नु हुँदैन। संयोगले नै यदि कार्यका सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिहरूले त्यसमा उपेक्षा गर्नु हुँदैन, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्री बनेर आलस्य वा टाल मोटोल गर्नु राम्रो ठान्दिन। गाढा प्रेम गर्नेवाला, निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोलीचाली र चालचलन राम्रो भएका, स्वयं वरण गर्न तम्सिएका, राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरू मात्रै प्राप्त गर्दछन्, अरूले पाउन सक्दैनन्। विचार गर्नुहोस् त, कहाँ हामी अति सुन्दरीहरू, कहाँ तपाईँ तपस्वी बटुक, अर्थात् तपाईँमा र हामीमा परस्पर ठुलो फरक छ। साँच्चै हो, यस्तो नहुने कुरालाई पनि हुने गराउनमा विधाता अति पण्डित यानि जान्ने छ भन्ने कुरो हामी मान्दछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गन्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, यसैमा हाम्रो कल्याण छ। होइन भने आकुलिएका हामी अब जीवित रहन सक्दैनौँ। तब तिनीहरूको त्यस्तो कुरा सुनेका धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरेर मात्रै सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पाणी ग्रहण या स्त्री ग्रहण गर्दिन, किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल पाउँदैन। त्यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विश्वमा कति मनुष्यहरू द्रव्य धनी, कति विद्या धनी, कति सिद्धि धनी, कति योग धनी, कति कीर्ति धनी हुन्छन् त कति संयम धनी, कति धर्म धनी। ती मध्ये म धर्म धनी हुँ। आफ्नो धर्म छाडेर आफ्नै मनले गुरुजनको आज्ञा नपाइकन म कसैको पाणी ग्रहण गर्दिन। यस्ता प्रकारको ती प्रसिद्ध बटुकको आशय जानेर उनीहरूको हातबाट आफ्नो हात छुट्याएर अनि उनीहरूले आफ्ना परस्परमा हेराहेर गरे। तब प्रसिद्धले ती बटुकको गोडो पक्रे। त्यसै गरी सुशीला र सुशीलको उनको हात पक्रे। सुताराले अँगालो हाले, चन्द्रिकाले उनको मुख चुमे। तथापि त्यस स्थितिमा पनि ती ब्रह्मचारी जस्ताका तस्तै काम विकारले रहित भई निर्विकार नै रहे र प्रलयकालको अग्नितुल्य अत्यन्त क्रोधले चुर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई त्यस्तो श्राप दिँदा भए, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसियौ त्यसरी नै तिमीहरू पिशाचिनी भए। यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले सरापिएका ती कन्याहरू तुरुन्तै उनलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर भने, हे पापी, हामी निरपराधिनी जनमा तिमीले यो के गर्यौ? प्रिय कार्यमा बदला प्रिय कार्य गर्यौ। तिम्रो यो धर्म ज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्ना अनुरागी भक्तजनहरूमा मित्रजनहरूमा द्रोह गर्दछन् त्यस्ता मनुष्यहरू दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्तै पिशाच हौ। यति भनेर चुप लागेका ती बाला कन्याहरूले खुइए खुइए गर्न लागे।
तथा भोक प्यासले आकुल व्याकुल भए। शिवभट्ट ब्राह्मण त परस्परमा श्रापाश्राप गरेर त्यसै तलाउका तीरमा ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै छवैजना पिशाच भएर रहँदा भए। तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिले गरेका पाप कर्महरूको त्यो भयङ्कर फललाई रुँदै कराउँदै बिताउन लागे। शिवभट्ट, पूर्वजन्ममा अर्जित गरिएको शुभ वा अशुभ कर्मको फल समय आएपछि भोग्नै पर्छ। त्यसलाई देवताहरूले पनि आफ्नो छायालाई झैँ निवारण गर्न यानि हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरूका र उस ब्रह्मचारीका आमा बुवा रुँदै तडपिँदै हिँड्थे। प्रारब्धको भोग अमिट हुने हुनाले ती बालाहरूलाई र उस ब्रह्मचारीलाई पनि चेन थिएन। पिशाच भएपछि ती पिशाचहरू आहारका लागि अत्यन्त दुखी भएर त्यही तलाउको किनारमा यताउता भड्किँदै बस्दथे। यस्तै प्रकारले धेरै समय बितेपछि मुनिहरूमा श्रेष्ठ लोमसी पुष महिनाको शुक्ल चतुर्दशीको दिन याच्छोद तालमा स्नान गर्नका लागि त्यहीँ आए। ती ब्राह्मण लोमसले देखेर भोकले आकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दौडे। किन्तु लोमसजीका अति कडा तेजले भतभत पोलिएका ती उनको अगाडि नगिचै रहन असमर्थ भएर सबै टाढै रहे। त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्राह्मण टुपुलका आइपुगे। शिवभट्टजी अनि उनले लोमसीलाई देखेर साष्टाङ्ग प्रणाम गरे, यानि उनका पाउ ढोगेर उनलाई हात जोडेर शिर झुकाई मिठो बोली बोले, हे ब्राह्मण, हे महर्षि, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको सङ्गति यानि भेट हुन्छ। गङ्गा यादि गरिएका सबै तीर्थहरूमा जो मनुष्य सधैँ नुहाउँछ अनि जो मनुष्य सज्जनको सङ्गत गर्दछ ती दुवैको सत्सङ्ग गर्नु बडो उत्तम ठानिन्छ। हे ब्राह्मण, गुरु अर्थात् महात्मा समागम पृथ्वी तलमा दृष्ट वा अदृष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिनेवाला या रोग हर्नेवाला हुन्छ, किन्तु यसमा धेरै विघ्न बाधा पनि हुन्छन्। यति भनेर वेदनिधिले ती पिशाचहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्त बताए। यी उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको त्यो बटुक चाहिँ मेरो छोरो हो। यी सबै नै परस्परमा श्राप साप गरेर पिशाचहरू रूपले मलिन अनुहार पारेर हे मुनिहरूमा श्रेष्ठ लोमस तपाईँका अगाडि उभिएका छन्। अब आज तपाईँको दर्शनले यी कुमारीहरूको र त्यस कुमारको पनि उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुस्दैन र? हे शिवभट्ट, त्यो कुरो सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमस ऋषिले पुत्रको दुःखले दुखी ती मुनि वेदनिधिलाई भने, मेरा कृपाले यी बाला कन्याहरू र त्यस बटुकलाई पनि तुरन्तै पूर्व स्मृति प्राप्त हुनेछ र जसले तिनीहरूको परस्परमा श्राप नाश हुन्छ त्यस्तो धर्म पनि म बताउँछु भनी लोमसले भन्नुभयो। अब यिनीहरू मेरा साथ रहेर विधिपूर्वक माघभरि नै माघ स्नान गरून्। माघभरिको स्नानले मात्रै माघको अन्तमा श्रापबाट छुट्न सक्दछन्, होइन भने अरू उपायले यिनीहरूको उद्धार हुन सक्दैन। हे वेदनिधि, श्राप रूपी पापको फल र मनुष्य रूपी पापको नाश तीर्थमा माघ स्नान गर्नाले मात्रै हुन्छ। मेरो यस्तो निश्चित बुद्धि यानि निश्चय छ। 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा डर्छ अर्थात् नाश हुन्छ। मुनीश्वरहरू जुन पापको कुनै प्रायश्चित देख्दैनन् त्यस्तो पाप पनि पुण्यतीर्थमा माघ स्नान गर्नाले नाश हुन्छ भन्दछन्। जानी नजानिकन आफ्नै मनले कोही जन माघ स्नान गर्छ भने त्यस स्नानले त्यो मोक्षको भागी हुन्छ। हिमालयको पर्वतीय प्रान्तमा रहेका तीर्थ अर्थात् देवघाट त्रिवेणीमा गरिएको माघ स्नान सारा पाप नाश्ने हुन्छ। त्यसकारण अब यी कन्याहरू र तिम्रो छोरो तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरा साथ देवघाट त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूलाई पनि दुर्लभ हुने माघ स्नान माघभरि सबै एकैसाथ गरौँ। त्यही नै पापबाट उत्पन्न भएको त्यो पिशाचत्वबाट यिनीहरू तुरुन्तै छुटकारा पाउनेछन्। यति भनी भोलिपल्टै ती सबै अत्यन्त खुसी भई हुँदै लोमसका साथ उनको कृपा शक्तिले आकाशमार्गद्वारा देवघाटका लागि आच्छोदबाट प्रस्थान गरे र उसै दिन केही बाँकी छँदै वहीँ पुगी तीर्थयात्रीहरूलाई बनाइराखेका छाप्रोमा डेरा जमाए। लौ अब पिशाचत्वबाट मुक्ति चाहने कन्याहरू र तिम्रो यो छोरो पनि अनि तिमी पनि सबैले मेरो भनाइ अनुसार यस त्रिवेणीमा मेरा साथै मकर राशिमा सूर्य रहन्जेल नुहाऊ। यस त्रिवेणीका जलका प्रभावले पहिले पहिलेका सारा पाप नष्ट हुन्छन् भने तिनीहरूलाई माघभरि त्रिवेणीमा नुहाउन लगाएर त माघको अन्तमा ती सबै पिशाचत्वबाट छुटेर पहिलेको रूपमा अर्थात् पहिले जस्ता थिए उस्तै रूपमा उस्तै वेशमा प्राप्त भए। तब वेदनिधिले आफ्नो छोरालाई र ती दिव्य रूपका कन्याहरूलाई देखेर भित्र देखे प्रसन्न चित्त भएका सदा श्रद्धापूर्वक लोमसको स्तुति गरेर भने, तपाईँको कृपाले मात्रै पाप रूपी समुद्रबाट यिनीहरूले पार पाए। हे ऋषिहरूमा श्रेष्ठ प्रभु, अब यी बालबालिकाहरूलाई के गर्ने यसबारे उचित कुरोको आज्ञा होस्।
तब लोमशले भन्नुभयो, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पुरा पढिसकेको पठो छ। तसर्थ अब यो केटो आफूमा प्रेम गर्ने पाँचै केटीहरूको करकमल पक्रोस् अर्थात् पाणी ग्रहण गरोस्। त्यसपछि लोमसको आज्ञाले अनि आफ्ना बाबुको वचनले विवाहका लागि चाहिने आवश्यक शुभ वस्तुहरूले र त्यहाँ रैथाने ऋषिहरूद्वारा पढिएका वेद मन्त्र ध्वनिहरूले मङ्गलाचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरन्तै त्यही धर्मपूर्वक ती पाँचैवटी कन्याको हात पक्रियो अर्थात् तिनीहरूसित विवाह गर्यो। तब आफ्ना मनोरथ पुरा भएका ती सबै कन्याहरू आनन्दले मस्त हुँदा भए। त्यो पट्ट कुमार पनि प्रसन्न भयो। त्यसपछि ती वर वधुलाई गार्हस्थ धर्मको शिक्षा र परस्परमा श्राप श्रापको कारणले मात्रै प्राप्त भएको यो संयोगको फल र मेरो आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर अनि यस्तै रूप रङ उमेरमै रहेर यस्तै रहिरहेको यस पतिका साथ आउने प्रलयकालसम्म रहिरहोस् भन्ने आशीर्वाद दिएर हिँड्दा लाग्दा ती वरवधुहरूद्वारा र वेदनिधिले श्रद्धा भक्तिपूर्वक नमस्कार प्रणाम ढोग गरिएका ती लोमश ऋषि पनि देवताहरूले निवास गरिएको मेरु पर्वतको आफ्नो आश्रममा जाँदा भए। अनि वेदनिधि पनि पाँचवटी बुहारी र छोरालाई अघि लगाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरी गए। विवाह भएको 7 वर्षसम्म पनि ती परिहरूमा सन्तान नभएकाले तब फेरि आच्छोदमा मकर स्नान गर्न आएका लोमश ऋषि बाठाउँ ती पाँचै परिहरू पति सहित गएर उनलाई ढोगे आफ्ना दुःख अहवाल बिन्ती चढाए। तब लोमश ऋषिले उनीहरूलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबैले पतिका साथै यस अछोदमा लगालग तीनवटा माघका मकर स्नान विधिपूर्वक गर्नुपर्छ अनि मात्र तिमीहरूलाई सन्तान हुनेछ। लोमसको आज्ञा अनुसार उनले बताए बमोजिम उनीहरूले तीनवटा मकर स्नान गरेपछि तिनीहरूले घ्याल घ्याल ती छोराछोरी पाए। तसर्थ यस भट्ट ब्राह्मण तिमी पनि यो देवघाटको त्रिवेणीमा विधि नियमपूर्वक पत्नी सहित भई लगालग तीनवटा माघभरि मकर स्नान गर त अनि म तिमीलाई आकाशमा सूर्यचन्द्र रहन्जेल नाउ चलिरहने सन्तान दिनेछु। यति भनी सिद्धिविनायक चुप लागे। हे अगस्त्य मुनि, तब सिद्धिविनायकले बताए बमोजिम शिवभट्टले विधि विधान सहित मकर राशिमा सूर्य सरेको दिन माघ संक्रान्तिदेखि माघ मासान्तसम्म नियममा रहेर तीनवटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघमा त्यसै दिनसम्म नै दिनहुँ कुनै न कुनै वस्तु दान गर्ने गर्दथे। माघको पहिलो दिन माघ संक्रान्तिमा बिहानै त्रिवेणीमा नुहाई घर आई तिलका झिक्राले जिउ सेकाई ब्राह्मण दम्पतिलाई बोलाई तिनलाई तिलका लड्डु, भुटेको तिल, सक्खर, घिउ हाली मुछी मकुराएको तिल, भुङ्ग्रोमा पोलेको वा आगोमाथि पानीमा उसिनेको तरुलका टुक्रा, त्यसै सखखण्ड, सुधुनी आलु, पिँडालु एवं बोहोतोमा भरी घिउ तथा सक्खर डल्ला अनि दम्पतिलाई नै खिचडी खान प्रशस्त पुग्ने गरी एक एक माना वा बेसी मसिना नयाँ चामल, त्यति नै दलेका मासका खोटे दाल त्यस खिचडीमा हाल्न चामलको आधा नापको घिउ अनि अरू तरकारी अचारका लागि चाहिने सरसामान टन्न भएको सिधा र लाउने तयारी उनी कुनै लुगा वा ओढ्ना वा सुती धोती उपर्ना आदि दान दिन्थे। गरिब गुरुबालाई पनि तिलका लड्डु, गुडका डल्ला बाँडिदिन्थे। आशाले आउनेहरूको पनि पोल्टो भरिदिन्थे। अनि अरू प्रत्येक दिन चाहिँ दाउरा, कम्बल, वस्त्र, जुत्ता, घिउ, तेल, डसना, तकिया, दोलाई, पाखी, अन्न, सुन, कमण्डलु, अखण्ड दीप तथा कंगालहरूलाई भोजन, लुगाफाटा भरभराउँदा मकल, तातो दुध, हलुवा, पुरी तयारी, खिचडी, जुलेबी एवं जाडोले थुरथुराइरहेका कंगालहरूलाई कम्बल र खाना आदि गुप्तदान अनि चटाई, गुन्द्री, बर्का, काने टोपी तयारी लगाउने लुगाहरूमध्ये कुनै न कुनै एउटा चिज बाहुनलाई दान दिने र गरिबहरूलाई बाँडिदिने गर्थे। यसै गरी तीनवटा माघभरि भरि मकर स्नान गरिसकेपछि लगत्तै आउँदो मंगलबार सिद्धिविनायकको पूजा गर्न गएका शिवभट्ट दम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञा अनुसार तीनवटा मकर स्नान विधिपूर्वकले हामीले पूजा गर्यौं। हे प्रभु, अब हामीलाई प्रभुको करार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती शिवभट्ट दम्पतिलाई सिद्धिविनायकले भने, शिवभट्ट दम्पति आजको आठौं दिनमा बिहानै आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्राउनेछन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर घर लैजानु, तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, कन्या उत्पन्न भइरहेकी हुनेछिन्। छोरो भने तिमीलाई पूर्वजन्ममा राखेको छैनौ, पूर्वजन्ममा राखेको छैन। यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी घर फिरे। उता सिद्धिविनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मंगलबारको बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष सिद्धिविनायकको मन्दिरमा गए। पूजा गर्न लाग्दा एउटै गाई आएर हेरिरहन्। अनि शिवभट्टले सिद्धिविनायकको पूजा गरिसकेर गाईको पूजा पनि पूजा गरे। तब गाईले गोब्राइन् र शिवभट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर आए। अनि त्यो गोबर तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालमा सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हातपाउ भएकी, बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैतला भएकी, त्यस्तै परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भए। तसलाबाट झिकेर निदान गरे, राम्रो सुरक्षा गरी पाले। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भए शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मण, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्छ, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ, तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको। यति सुनेर सिद्धि त्यस बालिकालाई दुध दिउ जाऊ भनेर सिद्धिविनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो, यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामकरण गराए। ती ब्राह्मणहरूले भने, शिवभट्ट गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो। यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछ। त्यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन गराई दक्षिणा विदाई गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाई राखे भनी हराए। दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले धाम गर्दा गर्दा अमरावती थर्क्यो र देवराज डराई समस्त देवतालाई साथमा लिई कैलाश श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलमा हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी ब्राह्मणी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरको पुत्र सिद्धिविनायकको सेवा गरेर सिद्धिविनायक खुसी भई असंख्य सम्पत्ति दिए। ती सिद्धि शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन्, फेरि सिद्धिविनायकको सेवा गरे। तब सिद्धि गणेश खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरिबक्स्योस्, हजुरको रक्षा नगरे अमरावतीबाट हामी च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराऊ, म रक्षा गर्नेछु। अब सबै अमरावती जाओ। शिवजीको त्यस्तो आज्ञा सुनि उहाँलाई दण्डवत प्रणाम गरी सुरराज इन्द्र अमरावती फर्के। त्यसपछि महादेवले भिक्षु रूप धारण गरी देवताहरूको रक्षाका निम्ति जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दायाँ हातमा डमरू बजाई भस्म लेप गरी शिवभट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा पिता माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्। यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आए। हे भिक्षुक, मेरा माता पिता त्यहाँ घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यस्ता कुरा सुनि भिक्षु रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, त्यतिका बेर पर्खाई बल्ल अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न दिने भए तेरा बाबाको पूजा गर्न केलाइएको अक्षता दे। यति भिक्षा रूप महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याउ, नलिने भए अक्षता त म दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिनी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अतः तँलाई श्राप दिन्छु। त 7 वर्षको हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक थरीका दुःख आइपरुन्। फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिए। यति भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुग्दा भए। स्वस्ति श्री केदारखण्डे माघ महात्म्य कुमार संवादे श्री सुस्तानी परमेश्वरी अवतरायण गौमत्पत्तिर्नाम विंशोऽध्यायः। बोलिए श्री राधा कृष्ण भगवानको जय होस्, श्री उमाशंकर भगवानको जय होस्, श्री स्वस्थानी माताको।